के हो मैया, जाने हो, लाने भए जाने हो। एक्ज्याक्टली भिएसटीमा लागेको ललेयो र उल्लेयोले पनि हामीलाई त्यही कुराकानी जनाउँछ, जस्तो कि कुनै पनि विषयमा ने हो, जाने हो, खाने हो, बोल्ने हो, पिउने हो, बस्ने हो, देख्ने हो, हेर्ने हो, कुनै पनि विषयमा कुनै पनि व्यक्तिलाई कुनै काम गर्ने हो या होइन फिक्स गर्नका लागि भिएसटी को पछाडि हामीले सधैँ ललेयो अथवा के को प्रयोग गर्दा रहेछौँ, उल्लेयोको प्रयोग गर्दा रहेछौँ। के को अरे? ललेयो अथवा उल्लेयोको प्रयोग गर्छौँ। सुरुवाती अवस्थामा छ ललेयो भन्ने चिज चाहिँ भवेल इन्डिङ र फाचिममा लमा इन्डिङ भयो भने ललेयो लगाउनु पर्यो र कन्सोनेन्टमा इन्डिङ भयो भने चाहिँ के लगाउनु पर्यो? उल्लेयो। के लगाउने रे? उल्लेयो। अब हेर्नुहोस्, पहिला ए नम्बरमा आउने हो भने सोफिङ आधा। सोफिङ आधा भनेको के गर्नु हो? सपिङ गर्नु। यो सपिङ गर्नुबाट तपाईँले आफ्नो गर्लफ्रेन्डलाई भन्नुभयो, माया आज के सपिङ गर्ने हो प्रश्न गर्नुभयो भनेपछि सोफिङ आधाबाट दा काटिदिनुहोस्, किनकि चाहिएको के हो? भिएसटी, जे चाहिएको त्यही ल्याउनुहोस्। सोफिङ आधाबाट आउँछ सोफिङ हा, के आउँछ अरे? सोफिङ हा भनेको भवेलमा इन्डिङ छ। अब सोफिङ हाल्ले यो उच्चारण गर्नुहोस् त, सोफिङ हाल्ले हो। अब यसले के भन्छ त? सपिङ गर्ने हो, सोफिङ हाल्ले हो, सपिङ गर्ने हो। अथवा बीमा मक्ता खानु हो, हामीले पढेको मक्ता के गर्नु हो? खानु हो। काटिदिनुहोस् ता, किनकि चाहिएको भिएसटी हो। मक्ताबाट हामीले ल्याउँछौँ मक्को, होइन त? भनेपछि अहिले फाचिममा अक्षर झुन्डिएर आएको छ, फाचिममा आएको छ ग भनेपछि कन्सोनेन्ट उल ले यो उच्चारण गर्नुहोस् त, मगुल्ले हो, मगुल्ले हो। अब यो के भन्छ होला भन्नुहोस् त? खानुबाट के भन्ला? खाने हो। मक्ताबाट मगुल्ले हो, खाने हो। अथवा सीमा खुइप हादा, उच्चारण चाहिँ खुइफादा गर्नुहोस्। खुइफादा भनेको खरिद गर्नु, खुइफादा के गर्नु रे? खरिद गर्नु। बजारबाट सामानहरू खरिद गर्ने हो अथवा टिकट किन्ने हो, खरिद गर्ने हो, बनाउने हो भने खुइफादाबाट पनि हजुरले दा काटिदिनुहोस्। खुइप हा के आयो त? खुइपा आयो। भनेपछि अहिले भवेलमा इन्डिङ हुने बित्तिकै ल साइडमा ले यो एउटा ललाई चाहिँ मुनितिर लगाउनु पर्यो है। खुइ फाल्ने हो भनेपछि खरिद गर्ने हो, खुइ फाल्ने हो, खरिद गर्ने हो। अथवा डीमा आउनुहोस्, मान्दुल्दा। मान्दुल्दा के गर्नु? बनाउनु। मान्दुल्दा के गर्नु रे? बनाउनु। मान्दुल्दाबाट के काटिदिन्छौँ हामीले? दा काटिदिन्छौँ नि होइन? भनेपछि मान्दुल्दाबाट के आउँछ त? मान्दुल। के आउँछ? मान्दुल। तपाईँहरू पनि त खाना बनाउन माहिरै हुनुहुन्छ होला। फेरि कतिपयलाई चाहिँ कस्तो लाग्छ भने खाना चाहिँ बनाउन मन नपर्ने, तरकारी काट्न पनि मन नपर्ने, बजारबाट चाहिँ रासन ल्याउन पनि मन नपर्ने, तर भाँडा चाहिँ मस्त माझ्न मनपर्ने हुन्छ कि हामी कतिपय, होइन? ल हेरौँ, मान्दुल्दा बनाउनुबाट मान्दुल आयो भिएसटी हो। मुनितिर ल आइसक्यो नि त, मुनितिर के आइसक्यो रे? ल आइसक्यो। अब उयो लको रुलतिर जानु पर्यो। के को रुल? लको रुल। अब एउटा ल आइसकेको अवस्थामा अर्को ल चाहिँदैन, यही मात्र बनाइदिनुहोस् ले यो। उच्चारण गर्नुहोस् त, मान्दुल्ले हो बनाउने हो, बनाउने हो भयो। हामीले यसरी चाहिँ प्रश्न गर्नु पर्यो नि हो, गर्ने हो, खाने हो, जाने हो, बोल्ने हो, पिउने हो, हेर्ने हो, ने हो, ने हो, ने हो, ने हो बनाउनु पर्यो। अब मानौ कि यसको फोगीमा आएर, उदाहरणमा आएर हामीले वाक्यको संरचना बनाउने हो भने रामजी।
आज के गर्ने हो? तपाईले सोध्नुभयो रामजी आज के गर्ने हो, हजुरले प्रश्न गर्नुभयो। अब यसलाई कसरी लेख्नु पर्यो भने राम सी, सी भनेको त जी हो, रामजी ओनुल कहिले, आज चाहिँ बनाउनुहोस् ओनुरुन, कहिले चाहिँ, आज चाहिँ के छ, म भनेको के, ओनुरुन आज चाहिँ म भनेको के गर्ने हो भन्ने चिज त आधा, आधा भनेको गर्नु हो नि त हैन, आधा भनेको गर्नु। यसबाट दा काटिदिनुहोस्, भिएसटी आयो, आधाबाट के हा। अब भन्नुहोस् त भवेलमा एन्डिङ छ कि कन्सोनेन्टमा? भवेलमा एन्डिङ छ, त्यही भएर हादाबाट हाल्ले यो। रामजी, रामजी ओनुरुन म हाल्ले हो, आज के गर्ने हो भन्यो। याद गर्नुहोस् है, रामसी ओनुरुन म हाल्ले हो, आज के गर्ने हो। अथवा दुई नम्बरको फोकीमा, फोकी भनेको उदाहरण अन्तर्गत छ, भोलि रक्सी पिउने हो। प्रश्न गरियो भोलि रक्सी पिउने हो कसैलाई। अब अहिले त लगभग साथीहरू जड्या जड्या हुन त थालिसके हैन। सोधियो हामीले भोलि रक्सी पिउने हो भन्दाखेरि अब नेइल भनेको भोलि चाहिँ, नेइरुन गर्नुहोस्, के अरे नेइरुन भोलि चाहिँ, सुल भनेको के हो रक्सी, अब्जेक्ट वस्तु आएको कारणले उल गरिदिनु सुरुल, केलाई रक्सीलाई। हामीलाई सोध्न परेको के हो पिउने हो भनेपछि पिउनु त केबाट बन्दो रहेछ मासिदा, के सिधा रे मासिदा। तरल पदार्थ पिउने जति सबै त के नै हो मासिदा नै हो नि त हैन। भनेपछि मासिदाबाट हजुरले बोकेर आउनुहोस् मासी, के सी अरे मासी। यो फेरि कस्तो हुन्छ भने नर्मल्ली मान्छेहरूको गाडी जब हामी चढ्छौँ नि, यो रक्सी पिएका साथीहरू मस्तसँग गाडी गुडाएर हैन सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, बुझिसक्यो हैन। ल हेर अर्को खोज मेरो सट्टामा भन्थ्यौँ नि हामी हैन। यो पहिला पहिला चल्थ्यो कि गीत चाहिँ अर्कै हुन्थ्यो, सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारी पेन्सिल पट्टामा भन्ने हुन्थ्यो गीत। तर साथीहरूले, मेरा साथीहरूले के गर्थे चेन्ज गरेर सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न कोही खोज है मेरो सट्टामा भन्नेवाला हुन्थ्यो। अहिले चाहिँ अब मासिदाबाट मासी आयो भनेपछि अब अहिले भवेल इन्डिङ हुँदाखेरि ल ले यो गर्नुहोस्, मासिल्ले यो। नेइरुन भोलि चाहिँ सुरुल रक्सीलाई मासिदाबाट मासिल्ले हो पिउने हो। ए तेरो दाइले गाडी चलाउँछ भन्छौँ नि कहिलेकाहीँ हामी हैन, लगाइसके हुन्छ दिमागभरि शरीरभरि भेटिसके हुन्छ रक्सीले, अनि के भन्छौँ हेर तेरो दाइले आज के चलाउँछ गाडी चलाउँछ भन्छौँ। यस्ता नसा चाहिँ नगर्ने है। अर्को हेरौँ हामी तेस्रो उदाहरण अन्तर्गत प्रवेश गरौँ। गाह्रो छैन, नर्मल्ली कुराकानी हो, त्यस्तो भास्ट पनि छैन, तर पढ्ने बेलामा आरामले चाहिँ पढ्नु पर्यो है, ढुक्कसँग पढ्नु होला, के को टाउको दुखाइ हो र हैन। कसैलाई भेट्न जानु छ, कसैलाई भेट्न जानु छैन, अब उनको नि के चिन्ता, हामी गरिब भएसम्म उनी हामीले हुन्नन्, उनी अर्कै के हुन्छन्, उनको चिन्ता गरिरहनु परेन, उनको नि त्यति चिन्ता छैन होला। अब हामीलाई खाजा खानै धौ पर्छ, गाह्रो पर्छ हैन, अब उनलाई पालेर पनि त के नै गर्नु छ र। अर्को हेरौँ फोगीमा, फोगीमा हेर्नुहोस् उदाहरण अन्तर्गत अरुणजी भोलि हामी भेट्ने हो। मैले भने अरुणजी भोलि हामी भेट्ने हो, मैले प्रस्ताव गरेँ अरुणलाई। अब हेर्नुहोस् अरुण सी भनेको जी। खासमा यो अरुण भन्न खोजेको मान्यजन अथवा बुढापाका मान्छे अथवा उमेर धेरै भएका मान्छे भन्ने पनि हुन्छ। यो भनेको आधारवाच्य व्यक्ति हो। तर हामीले अहिले जी भनेको सीमा ल्याउनु पर्नेछ। अरुणजी, अरुणजी नेइरुन कहिले? भोलि। को चाहिँ हामी छ भने चाहिँ उरी, नेइरुन उरीगा भोलि हामीले भेट्ने हो बनाउनु पर्नेछ भनेपछि मान्नादा, मान्नादा के गर्नु हो? भेट्नु हो। भनेपछि मान्नादाबाट हजुरले काटिदिनुहोस् त। मान्नादाबाट आउँछ बिएसटी मान्ना, के आउँछ रे? मान्ना। अब हेर्नुहोस् त खाँचीमा अक्षर छ छैन भन्ने बित्तिकै भवेल इन्डिङ भयो। मान्नादाबाट मान्नाले यो भेट्ने हो। अरुणसी, अरुणसी नेइरुन उरिगा भोलि चाहिँ हामीले मान्नाले हो भेट्ने हो। भेट्ने हो कि होइन भन्ने कुरालाई फिक्स गर्नका लागि हामीले ललेयो र उल्लेयो लगायौँ। यसले चाहिँ कुनै दोस्रो व्यक्तिलाई कुनै काम गर्ने हो कि होइन भन्ने कुरा फिक्स गर्न चाहिँ हामीले प्रयोग गर्दो रहेछौँ। अर्को फोगीमा हेर्नुहोस्, फोगी सँगै प्रियसी हामी सँगै खाना बनाउने हो। कहिलेकाहीँ मुड बनाइदिनु पर्ने हुन्छ कि मायाको, होइन? मैले उनलाई भने, उनी ठुस्केर बसेका थिइन् अघिदेखिबाटै टेन्सन मानेर, होइन? यो विवाह गरेपछि मान्छेहरूको जिन्दगी झन्डो हुन्छ कि तनावपूर्ण हुन्छ। अझ त्यो बिहे गलत मान्छेसँग भयो भने त झन् यही जीवन बाँच्दा बाँच्दै पनि के देखिन्छ? नर्क देखिन्छ। उनी रिसाएर बसेकी थिइन्। मैले भने माया हामीसँगै खाना बनाउने हो, फुर्क्याउनु त पर्यो, नत्र त एकछिन पछाडि के भन्छन्, म माइत जान्छु भन्छन्। अब बिहे अगाडि चाहिँ नर्मल्ली मान्छेहरू, नर्मल्ली केटीहरू के भन्छन् भने, हेर माया, तिम्रो आँखा हेरेर पनि म बाँचुला, यो संसारमा तिमी जति राम्रो को छ र मलाई तिमी भए पुग्छ माया, मलाई त्यो केसहरू सलबलाउँदै तिमीसँग खेल्न मन छ, म यसै गरी सधैँभरि तिमीलाई साथ दिइरहनेछु, तिमी मेरो बन्नु है। यो चाहिँ बिहे अगाडिको कुरा भयो केटीहरूले भने। बिहेभन्दा पछाडि अब केटीहरूले के भन्छन् भने, पाल्न नसक्नेले के गर्नु बिहे गर्नु, त्यो बेलामा तिमीसँग माया बस्ने बेलामा त मलाई कस्ता कस्ता मान्छे माग्न आएको थिए, गइन, भाग्यमा खोट थियो र पो यस्ता गरिबहरूको साथमा परेँ त, नत्र त म पनि मान्छे नराम्री कहाँ हो र, तिमी जे सुकै गर म माइत जान्छु। मेरी बुढी रिसाउँदै भने मलाई अब त बुढीलाई फकाउनु पर्यो भनेपछि प्रियसी हामी सँगै खाना बनाउने हो। मैले प्रश्न गरेँ उनलाई। अब यबो भनेको प्रियसी अथवा डार्लिङ भनेर भन्छौँ हामी। के हो रे? यबो। उरी भनेको हामी, खाच्छी भनेको सँगै, यबो उरी खाच्छी हामीसँगै, कहिलेकाहीँ त मायालु स्वरमा पनि त दिनु पर्यो नि, परेन? उरी खाच्छी हामीसँगै खाना बनाउने हो। अब हामीलाई यौरी हादा ल्याउन पनि पाइ। यौरी हादा, यौरी हादा के बनाउनु? खाना बनाउनु। दा काटिदिनुहोस् हजुरले। यौरी हादाबाट हा आयो भनेपछि अब अहिले भवेलमा एन्डिङ भएको केसमा के को प्रयोग गर्नु पर्यो त? ल ले यो। यबो उरी खाच्छी यौरी हाल्ले हो, हामी सँगै खाना बनाउने हो। यसरी चाहिँ हामीले के गर्न सकियो त? दोस्रो व्यक्तिलाई कुनै काम गर्ने हो कि होइन भनेर फिक्स गर्नका लागि चाहिँ ललेयो अथवा के को प्रयोग गर्दा रहेछौँ? उल्ले यो। एकचोटि हेरौँ है त। सुरुबाट अरुणसी, अरुणजी नेइरुन भोलि चाहिँ उरिगा हामी मान्नादा भेट्नुबाट मान्नाले हो भेट्ने हो। उरिगा नेइरुन भोलि चाहिँ हामी खाच्छी मान्नाले हो सँगै भेट्ने हो भन्यो एउटा। अर्कोवाला के छ? अब प्रियसी, बेबी, डार्लिङ, माया, कान्छी, घोप्टी समथिङ के हो त्यही भन्यो यो। अब प्रियसी उरी खाच्छी हामी सँगै यौरी हाल्ले हो खाना बनाउने हो। अर्को छ रामसी, रामसी ओनुरुन आज चाहिँ म हाल्ले हो आज के गर्ने हो, आज के गर्ने हो। र नेइरोन भोलि चाहिँ सुरुल रक्सीलाई मासिदाबाट मासिल्ले हो, भोलि रक्सी पिउने हो। यसरी चाहिँ हरेक वाक्यको संरचना बनाउन सकियो, तयार गर्न सकियो, वाक्य निर्माण गर्न सकियो। र आजको कक्षामा नबुझेका कुराकानी कमेन्ट बक्समा लेख्दै जानुहोला। तपाईँ हामी फेसबुकमा पनि भेट्न सक्छौँ हैन, अथवा चाहिँ हामी टिकटकमा अथवा हामी युट्युबमा पनि एकदम लगातार रूपमा कन्टिन्युस रूपमा बेलुकाको चाहिँ 6 बजेदेखि 7 बजीसम्म तपाईँहरू समक्ष म फेरि पनि उपस्थित हुनेछु। हरेक दिन यसै गरी कक्षालाई आनन्दपूर्ण तरिकाबाट, रमाइलो तरिकाबाट पढ्दै जानुहोला। मुख्य विषयवस्तु भनेको पढेको कुरा चाहिँ रिमेम्बर भइरहनु पर्यो, सम्झिरहनु पर्यो है। र आजको कक्षाबाट म तपाईँहरूका आफ्नै आत्मीय र प्यारो मान्छे कोरियन भाषा प्रशिक्षक गुरु पनि बिदा हुन्छु। हवस् त, नमस्ते।